हाई, कन्बानवा। हेलो गाइस, को को हुनुहुन्छ? मलाई चिन्नुहुन्छ? एकचोटि कमेन्ट बक्समा लेखाउन है त। Pramila Nepalji, hello, hi. Yes, okay, what about बिसनजी, चिन्नुहुन्छ राइट? ओके, सबैजना चिनेको नचिनेको सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूको मिजार सेन्से राइट र एम्बिसन गुरुको तर्फबाट I would like to heartily welcome guys. So Sanjay Aryal san, hello. Okay Vishalji, okay, आज हामी ओरिएन्टेसन क्लासमा छौँ डे वानमा। अब मैले आज डे वानमा चाहिँ आज तपाईँहरूसँग सानो समय बिताउन मन लागेको हो। सो मेरो फर्स्ट क्वेसन चाहिँ तपाईँले मलाई प्रश्न सुन्नुभएको छ वा छैन? Let me make sure. Yes, Vikas Susan, Ajay Lama san सुन्नुभएको छ right? Okay, thank you so much. तपाईँलाई रिप्लाई दिन सजिलो भएको छ कि गाह्रो भइरहेछ? सुरजजी, टाइप गर्नलाई अलि अप्ठ्यारो अप्ठ्यारो भइरह होला राइट? अनि रविजान नेपालीमा चाहिँ हाई जान्नुहुन्छ है नेपाली। सुरज सानले पनि हाई भन्नुभयो, यस भन्नुभयो। अब यस र हाई अनि अरू लेटर चाहिँ अझै टाइप गर्न आएन भनेपछि अझै इस्यु चाहिँ छ, केही न केही थोरै धेरै त्यो पनि प्रब्लम चाहिँ छ है। वातासी नो मिजारु सेन्से, अरे そうですね、プラミラさんは私のミジャル先生ですと言いましたね。本当にありがとうございます。プラミラさん、मेरो मिजार सर हुनुहुन्छ अरे। ओके, एकदमै खुसी लाग्यो है। आज 30 मिनट मात्रै हुन्छ हो क्लास भन्नुभएको छ। यस विशाल सन, तपाईँले सुन्नुभएको छ यो, किनभने नि विशाल सन, हामीले 3 डेजसम्म चाहिँ तपाईँहरूलाई ओरिएन्टेसनमा हामीले किन भाषा पढ्दैछौँ र के पढ्नै पर्छ र भन्ने कुराहरूको चाहिँ एउटा सानो जानकारी लिएर आएको छु। र भोलिको चाहिँ अलिकति फरक विषयवस्तु हुन्छ। मैले केही भिडियोको क्लिप्सहरू देखाउनेछु कि हामीले जापानमा जाँदाखेरि किन हामीले प्रब्लमहरू फेस गर्नुपर्छ, त्यो प्रब्लमको सोल्युसन के हो, त्यता जानेछौँ। हुन्छ विशालजी, कि सिधै पढ्न त मलाई त झ्याउ लाग्छ, अब तपाईँहरूलाई त झ्याउ लाग्ने स्वाभाविकै हो नि, होइन र विशाल सन? खालि पढ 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 राइट, अति इरिटेट लाग्छ मलाई त। सो what about you Vishalji, Raviji, भन्नुहोस् ल, मनमा लागेको कुरा आज खुलेर भन्ने कि आजै त हो। ओके, आज रमाइलो गरौँ ल। ओके, आज मैले मुभी सुभी त केही लिएर आएको छैन, भोलि चाहिँ हेर्ने ल साथीहरू, I promise you. भोलि चाहिँ हामी ल्याङ्ग्वेजसँग रिलेटेड फन्नी एउटा भिडियो हेर्ने, एउटा गीत सुन्ने, एउटा कार्टुन हेर्ने ल। ओके, यस प्रमिला सान हाई चाहिँ ल हुन्छ रे है। प्रमिलाजीले त मेरो कुरामा हुन्छ भन्नुभयो। ल सुन्नुहोस् है साथीहरू, होइन होइन पढौँ। एकजना पढ्ने साथी चाहिँ भेटेँ मैले, होइन होइन पढौँ। रविजी नडाटी भन्नुहोस् ल, तपाईँले जति पनि पढ्नुभयो नि, के तपाईँले होइन, के तपाईँले त्यो पढेको कुरालाई कतिको प्र्याक्टिकल गर्नुभयो? मुभी त आफै घरमा हेर्ने अरे ल, साथीहरूले सजेस्ट पनि गर्नुभएको छ। यस गुड, सन्ध्या सान अरिगतको जय मास। सन्ध्याजीले नि मलाई she suggest me one thing. ल साथीहरू, यता ओरिएन्टेसन डे वानमा मैले तपाईँलाई बताउन खोजेको कुरा के भाषा पढ्नै पर्छ भनेर एउटा टपिक बनाएको छु है। साथीहरू, तपाईँलाई कस्तो लाग्छ, हामीले भाषा पढ्नै पर्छ त? रविजी तपाईँ नै भन्नुहोस् ल, हजुरले त पढौँ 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 भन्नुभएको छ राइट? ओके, देखेको छैन भन्दै हुनुहुन्छ नि साथीहरू, त्यसैले म जुम गर्ने कोसिस गरौँ है। जुम कोसिस गर्न अलि नमिल्ने रहेछ ल। के आयो ल, मैले पोइन्ट वाइज भन्नु है त। ओके, विशाल सनसेट, एक्लै हेर्नु र सेन्सेसँग हेर्नु डिफ्रेन्ट हो नि साथीहरू रे। ल सन्ध्या सान बोर छ रे। सन्ध्या सान भाषा पढ्नु बोर लाग्छ। यस, मलाई पनि लाग्छ सन्ध्याजी, don't worry. Okay, screen clear छैन साथीहरू, स्क्रिनमा क्लियरमा अहिले स्क्रिनमा ध्यान नदिनुहोस्, अहिले म क्लियरली स्क्रिन देखाउने छु विशाल सान। ओके सेन्से, आजको टाइम कति बजेदेखि हो भन्नुभयो। विकासजी सुन्नुहोस् ल, म अनेस्टली भन्दैछु, आज चाहिँ हाम्रो अघि भर्खरै सुदेन सरको क्लास भएको थियो खानजीको, उहाँले सिकाइरहनु भएको छ, तपाईँहरूलाई गाइड नै गरिरहनु भएको छ भने यो चाहिँ मैले अहिले उहाँसँग रिक्वेस्ट गरेको है, हाफ एन आवर चाहिँ मलाई पनि 6:30देखि 7:30सम्म चाहिँ एउटा ओरिएन्टेसन क्लास राखौँ, त्यसपछि नेक्स्ट टाइमदेखि चाहिँ 1 आवर नै फुल्ली हुन्छ, नहत्तिनुहोस् है साथीहरू। ल, विकासजीले भन्नुभयो क्लास टाइम। ल साथीहरू, अब सुन्नुहोस् कि हामीले भाषा किन पढ्छ भनेर अघि सोधेँ नि साथीहरू। तपाईँ कामको सिलसिलामा आफू बसेको ठाउँ छोडेर कुनै अन्य ठाउँ जानुभएको छ? को को हुनुहुन्छ एकचोटि रेज your hand guys. विकासजी, विशालजी अनि अरू अरू साथीहरू, I don't know, लभलीजी पनि हुनुहुँदो रहेछ है। यस, निशान, अलेसान, सानु यादवजी, कन्निचिवा, मजाले टाइप गर्नुहुँदो रहेछ, सबैले मलाई चिन्नुहुन्छ है। ओके, यस, अजय लामा सान, जानुभएको छ? ल, मैले हाम्रो लामा साथीसँग नै कुरा गरेँ, मलाई लामा कल्चरमा भिजिट गर्न मन लाग्यो, उहाँहरूले तामाङ भाषा बोल्नुहुन्छ, right Ajayji? You speak Tamang as well, right? Tamang मजाले बोल्नुहुन्छ नि? ओके, सबै तपाईँका विद्यार्थी हुनुहुन्छ। यस, फेसबुकबाट पनि धेरैजना हुनुहुन्छ नि, कहाँ तपाईँ मात्रै हो त रविसान, एभ्री वान आज त सबैजनाले मलाई मजाले भेट्दै हुनुहुन्छ। ल, मैले यहाँनिर सोधेको कुरा यतामा आइहालेँ। मलाई तामाङ कल्चरमा जानु छ, बुझ्नु छ, यदि तामाङ भाषाको सानो जानकारी होइन, इभन म देशमै भए तापनि, मेरै देशमा भए तापनि मलाई तामाङ भाषाको सानो जानकारी भएन भने म केही न केही प्रब्लममा चाहिँ म परिरहेको हुन्छु कि। इभन म नेपालमै छु तर पनि मलाई आफ्नै नेपाली भाषाको जातीय ल्याङ्ग्वेजहरू अनि विभिन्न स्टेट ल्याङ्ग्वेजहरू नबुझ्दा मलाई प्रब्लम पर्छ। लाइक लिम्बू भाषामा पनि होइन, लिम्बू गुरुङ, लाइक मलाई भक्तपुर जानु छ, नेवार ल्याङ्ग्वेजले इम्प्याक्ट परिरहेको छ, उनीहरूको कल्चर बुझ्न मन लाग्छ, हो कि भन्नु त। यदि तपाईँ भोजपुर जानुभयो भने त्यहाँको भोजपुरी भाषा, मैथिली भाषा विभिन्न छ नि, राइट? कस्तो इन्ट्रेस्टिङ तरिकाले बोल्नुहुन्छ। तर गाइस, तपाईँले कहिले कोसिस गर्नुभयो how can they speak है, कसरी बोलिरह होला, राइट? लिम्बू ल्याङ्ग्वेज कसरी बोल्छ होला त, कहिले इमेजिन गर्नुभयो? अह, गरिएन, राइट? अब बुझ्नुहोस् त, हामी नेपालमा हुँदा त अरूको स्टेटमा गएर भाषा बोल्नलाई, दोहोरो दो भाषामा कुरा गर्नलाई गाह्रो पर्छ भने तपाईँ आफ्नो देश छोडेर अर्को देशमा जाँदै हुनुहुन्छ। अर्को देशमा जाँदाखेरि जब तपाईँले आफ्नो नेपालको भूमि छोडेर अरू देशको इमिग्रेसनमा पाइला राख्नुहुन्छ नि, त्यसपछि प्रब्लम सुरु हुन्छ कि साथीहरू। यदि तपाईँले अङ्ग्रेजी बोल्नुहुन्छ मजाले फ्लुन्टली, प्यार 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 प्यार, राइट, केही प्रब्लम त नआउला। तर तपाईँले जान खोजेको कन्ट्री जापान, चाइना, कोरिया, अरू कन्ट्री जानुभयो भने त्यहाँ तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेजले नि काम गर्दैन, राइट? सो प्रब्लमै प्रब्लम अब क्रिएट हुन्छ। अब मैले यहाँनिर भन्न खोजेको, अहिले मैले तपाईँलाई सानो जानकारी मात्र गराएको छु है, तपाईँले यो कुरामा एग्री हुनुहुन्छ हुनुहुन्न, जस्ट राइज है, एन्सरमा मलाई साथ दिनुहोला। भाषाले मस्तिष्कको शक्ति बढाउँछ भन्ने कुरामा एग्री हुनुहुन्छ साथीहरू? It's okay सन्ध्याजी, मेरो कुरा सुन्नुहोस् ल। भाषाले हाम्रो मानसिक शक्ति बढाउँछ भन्ने कुरामा विश्वास गर्नुहुन्छ? How many guys you believe this word? It's okay. रविसान स्क्रिनमा अहिले ध्यान नदिनुहोस् भनिरहेको छौँ, मेरो कुरामा सुन्नुहोस् ल। रविसान त अनि कहाँ स्क्रिनमा पर्दिने यार तपाईँ पनि। एकछिन एकछिन साथीहरू सुन्नुहोस् न, एकछिन एकछिन धैर्य गर्नुहोस् ल। मैले भन्न खोजेको फर्स्ट क्वेसन सुन्नुहोस् ल। भाषाले हाम्रो मानसिक शक्ति बढाउँछ भन्ने कुरामा एग्री हुनुहुन्छ? सधैँ एकनासको कुरा कि खालि नेपाली नेपाली, खालि इङ्ग्लिस इङ्ग्लिस इङ्ग्लिस, राइट? कति इरिटेट लाग्छ अरूको भाषा सुन्दा त, वाउ कसरी पढ्यो होला। ओके, त्यस्तो सोचाइ आउने साथीहरूलाई पनि थाहा छ कि ल्याङ्ग्वेजले हाम्रो मेमोरी पावर, मेन्टल पावरहरू एकदम बढाउँछ है, मानसिक पावरहरू, मस्तिष्क पावरहरू। फेरि मेन्टल पावर भन्नु साथ अरू चाहिँ नसोच्नुहोस् नि फेरि। ओके, सो अर्को पोइन्ट छ पेसागत जीवनशैली, लाइक हाम्रो करियर, राइट? पेसागत जीवनशैलीमा यसले पर्याप्त अवसरहरू बढाउँछ भन्छौँ। साथीहरू, यो कुरामा कतिको एग्री हुनुहुन्छ? तपाईँसँग कुनै विदेशी भाषाको नलेज छ, ज्ञान छ भने त्यसले तपाईँलाई आफ्नो जीवनशैलीमा परिवर्तन गर्न अवसरहरू दिन्छ त? यस or no? एकचोटि सबैले लेख्ने, फेसबुकबाट पनि साथीहरू, कहाँ तपाईँहरू ठुवा परेर बसेको? I have to talk with you guys. ल भन्नुहोस् है, कतिको एग्री हुनुहुन्छ? भाषाले अवसरहरू दिन्छ त नेपालमा समेत? ल भन्नुहोस् है, नेपाल, विदेश, एभ्रिवेयर। विशालजी चाहिँ मेरो कुरामा एग्री हुनुभयो, प्रमिला सानले पनि हाई भन्नुभएको छ है, रुबी लामा सानले चाहिँ कनवानवा कनवानवा ल पक्रै आउँदै हुनुहुन्छ। स्योर दिन्छ राइट रवि सान? स्योर दिन्छ भन्ने कन्फिडेन्स त रहेछ त, अनि किन नपढेको भन्नुहोस् त? किन नपढ्नु भएको, किन फोकस नगरेको? हाई सो अमैमा सके अजय सानले नि मलाई पनि त्यस्तै लाग्छ भन्नुभएको छ। भन्नाले भाषाले अवसर नै दिन्छ भन्दा भन्दै तपाईँले जापानिज भाषा पढ्नुभयो, जापानमा स्टडीको लागि ट्राई गर्नुभयो, रिजेक्ट हुनुभयो त किन स्याड हुनुभएको नि? अवसर त छ त यार तपाईँहरूसँग, बेसिक नलेज भइसक्यो भने के एडभान्स लेभलमा हामीले एक स्टेप अगाडि सार्न सकिँदैन त? डेफिनेटली सकिन्छ नि। त्यसैले मेरो यो म्यासेज चाहिँ a person who rejected Japan होइन फर स्टडी, जो चाहिँ जापानबाट रिजेक्टेड हुनुभएको छ स्टडी गर्ने क्रममा, तपाईँले लक्की हो क्या गाइज, तपाईँले अवसर अझै थपिरहेछ यार। बेसिक कुराहरू त आउँछ भने why not, किन हामी अझै एक स्टेप अगाडि नसार्ने? हामी चाहिँ एक स्टेप अनसक्सेस भयो भने फेरि ब्याक भइदिने कल्चर छ कि, त्यसो नगरौँ है साथीहरू। ल भन्नुहोस् त, को कोले जापान पहिला एप्लाई गर्नुभएको थियो फर स्टडी, कोही हुनुहुन्छ?
फेसबुकबाट साथीहरू, if you hear me please message me guys, कोही हुनुहुन्छ त्यस्तो? ओके, अजयले भन्नुभएको छ म सुनिल सरले छैन। ल, जो जो हुनुहुन्छ नि साथीहरू, अनेस्टली भन्नुहोस् है, अवसर पनि त छ नि। त्यति बेला बुझ्दै नबुझी एप्लाई गरेका थियौँ, भाषाको ज्ञान थिएन। ज्ञान भएको भए त हामीले कन्भिन्स गरेर पनि हामीले एप्लाई गर्न सक्थ्यौँ नि। तर सबै कुरा हाम्रो होइन, त्यत्रो मेहनत गरेको डकुमेन्टहरू सिधै डल्लै लिएर हाम्रो कन्सल्टेन्सीमा इन्स्टिट्युटमा छोडिदियो, ल प्रोसेस गरिदियो भन्यो, उनीहरूले के के गरिदिएको छन् केही पनि थाहा हुँदैन। इस्यु कसले निकाल्यौँ त? तपाईँ हामीले नै निकालेको नि त, होइन र? कुनै ठाउँ जाँदै हुन्छ भने त्यसको विशेषता के छ, उसले खोजेको रिक्वायरमेन्ट के हो, बुझ्दै नबुझी हालिदिनु भएको छ कि साथीहरू। ओके, त्यस्तो इस्यु आए तापनि अब हामी आत्तिनु पर्दैन है। तपाईँले बेसिक लेभल पहिले कम्प्लिट गरिसक्नु भएको छ भने you can step on, एक स्टेप माथि चढ्न सक्नुहुन्छ, त्यो पनि एम्बिसन गुरुको A2 को कोर्सबाट पनि। र साथीहरू जसले N4मा रनिङ भइरहनु भएको छ अथवा पढिरहनु भएको छ उहाँहरूलाई त इजी लाग्ने त भइ नै हाल्यो, आत्तिनु चाहिँ पर्दैन। ल, अर्को कुरा छ, के तपाईँलाई लाग्छ कि ल्याङ्ग्वेजले अन्तर्राष्ट्रिय सांस्कृतिक सम्बन्धलाई सुमधुर बनाउँछ भन्ने कुरामा एग्री हुनुहुन्छ? यस र नो? प्लिज साथीहरू, you have to write a reply है। मलाई चाहिँ रिप्लाई चाहियो आज। विशालजी, are you agree? ल्याङ्ग्वेजले इन्टरनेसनल कल्चरलाई बुझ्न सजिलो हुन्छ त? सक्छ नि। तपाईँहरू हिन्दी मुभी हेरेर कति इन्जोय गरिदिनुहुन्छ होइन? के के गीत छ हौ साथीहरू? कुनै गीत छ हिन्दीको यस्तो दिमागमा छिरेको? पक्कै छ, धेरै छ। तपाईँहरू त्यसको क्रेजी फ्यान पनि हुनुभएको छ। आर्टिस्टदेखि लिएर सिङ्गरदेखि लिएर डान्सरदेखि लिएर होइन, सबैजना छ। तर तपाईँहरूले अनेस्टली भन्नुहोस् त, जापानिज भाषा पढ्नु भएको छ, जापानिज सिङ्गरको कुनैको नाम थाहा छ? कुनै आर्टिस्टको नाम थाहा छ? भन्नुहोस् ल। कुनै जापानिज सङहरू जसले चाहिँ आफूलाई टचिङ भएको फिल भएको कुनै त्यस्तो गीतहरूमा भिज्नु भयो त? सन्ध्या सानसेट नो, गुड, धेरै राम्रो। अरू गोपालजी के छ? ल भन्नुहोस् है, अनेस्टली भन्नुहोस् ल साथीहरू, हामी भाषामा पढेको कारण पछाडि परेको कारण के हो त? इन्ट्रेस्ट पनि कस्तो खाले इन्ट्रेस्ट कि, थोरै थोरै कि, अनि भाग चाहिएको छ यत्रो, कहाँ हुन्छ त साथीहरू? भन्नाले ठुलो है साथीहरू, फेरि सेन्सेले के के बोल्नुभयो भने चाहिँ नसोच्नुहोस् फेरि। भन्नाले हामीले चाहेको जुन टार्गेट छ नि त्यहाँसम्म पुग्नको लागि तपाईँ सानो कुरामै अल्झिरहनु भयो कि। बाटोहरू त धेरै छ त यार तपाईँहरूलाई, एनिमेसन छ, मुभी छ, सङ छ, ड्रामा छ, राइट, एभ्रिथिङ सबै कुरा छ। ओके, अब क्रिएट बढाउँदै जानुहोस् होला है, जसले चाहिँ जापानको कल्चर अनि सबै कुरा बुझ्न हेल्प नै गर्छ। ल अर्को क्वेसन छ, के तपाईँलाई लाग्छ कि भाषाले आफ्नो बोलीचालीमा सुधार ल्याउँछ भनेको छ? साथीहरू ल्याउँछ त? कतिको कुरामा एग्री हुनुहुन्छ? Just have yes or no. Interest त धेरै छ भन्नुभएको छ। ओके गोपाल सर, इन्ट्रेस्टको कुरा गर्ने हो भने नि म भित्र नि त्यस्तो सोखहरू छन् होइन, जुन चाहिँ के भन्छ अरे, स्क्यान गरेर हेऱ्यो भने नि सबै के भन्छ कङ्गाल मात्र भेट्छ कि, बुझ्नुभयो नि। सोखहरू त्यति धेरै छ भित्र, मनभित्र, तर एभ्रिथिङ डाई गइसक्यो, मैले समयमा गरिनँ। ओके, जति मैले गर्नु थियो त्यति बेला मैले सकिनँ, तर पनि स्ट्रगल जारी छ आफ्नो ड्रिमहरू पुरा गर्नको लागि। म त यसरी आफूले आफैलाई इन्करेज गरिरहेको छु भने गाइस तपाईँहरू चाहिँ नआत्तिनुहोस् है, जे जस्तो प्रब्लम पर्छ प्लिज सेयर है त, सेयर गर्नु होला है त। र यहाँ भन्नु खोजेको भाषाले आफ्नो बोलीचालीमा सुधार ल्याउँछ भन्नाले डेफिनेटली ल्याउँछ नि होइन र? विशालजी यो कुरामा कतिको एग्री हुनुहुन्छ? ल्याउँछ राइट? ओहो कस्तो मिठो बोली वचन छ भन्छ, कस्तो राम्रो मोरल क्यारेक्टर छ भन्छौँ राइट? एकदम सुधार चाहिँ ल्याउँछ है। ओके, अर्कोमा जाउँ है त। भाषाले आफ्नो भाषा सञ्चारले आफ्नो योग्यता र सिपमा सुधार गर्छ भनेको छ। भाषाले पक्कै पनि, तपाईँले स्पेनिस बोल्नुहुन्छ भने you will get the job of trekking guide etcetera होइन, इन्टरप्रिटर राइट, ल्याङ्ग्वेजको ट्रान्सलेट गर्ने कामहरू पाउनुहुन्छ होइन, डकुमेन्ट ट्रान्सलेटको कामहरू पाउनुहुन्छ, एभ्रिथिङ छ त होइन र? स्यालेरीमा काम गर्ने भन्दा धेरै कमाउन सकिन्छ यति भाषाको पूर्ण ज्ञान छ भने। तर अफसोस हामीले त्यसलाई खेलाचीमै लिइरहेछौँ, यो एउटा रियालिटी हो राइट? हो कि होइन भन्नुहोस् त विशालजी? राइट, ओके, लभलीजी, रुबीजी, मेरो कुरामा कतिको एग्री हुनुहुन्छ? भाषा छ, ज्ञान पनि छ, पूर्ण रूपमा प्रयोग नै गरेका छैनौँ, अनि काम छैन भनेको छ, हल्लिएर हिँडेको छ, अनि कहाँ हुन्छ त भन्नुहोस् त। भनेको आफूले जानेको कुराले हामीले कहिले पनि त्यो एउटा सिप पनि हो भनेर कहिले पनि तपाईँले लाग्दिनु नै भएन, जसले गर्दा धेरै दुःख पायो अनि बेरोजगार भन्यो कि आफूले आफैलाई। You can create everything. Vishalji, अब जापान गएपछि फुल युज गर्छु सेन्साई। एकजना मेरो साथी हुनुहुन्थ्यो, भाषा जापानिजमा एन्फो पास गरिसक्नुभयो, अलिअलि त इन्टरभ्यूमा नबोल्ने भन्दा अह नबोल्ने, जापान गएर बोल्ने, पहिला भिसा लागोस् अनि बोल्ने भन्नुहुन्थ्यो। हजुरको नि कुरा त्यस्तो भयो त। सजिलै छ नि। ओके ल, एनिवे भाषाले आत्मविश्वास निर्माण गर्छ भनेको छ। So guys, are you agree? Do you believe language create your self confidence? Okay, यो कुरामा पनि विश्वास गर्नुहुन्छ? भाषा फ्लुएन्टली बोल्न सक्नुहुन्छ भने भर्खर बोल्नेहरूलाई त ओके योभन्दा त म जान्ने रहेछु भन्छौँ नि होइन, त्यस्तो कन्फिडेन्स चाहिँ आउँछ है। अर्को छ, भाषाले आफ्नो शैक्षिक योग्यतालाई प्रभावशाली बनाउँछ भनेको छ। सो गाइस, भाषाले तपाईँको शैक्षिक योग्यता देखाउँछ कि देखाउँदैन, नो म्याटर कि कसले मास्टर डिग्री गरोस्, पिएचडी गरोस्, नो प्रब्लम। तर सन्ध्याजी, यदि तपाईँले नै भाषा सिकाइदिनु भयो, इभन तपाईँ अन्डर एसएलसी हुनुहुन्छ, अन्डर सी हुनुहुन्छ भने तपाईँ पनि उसको टिचर हुनुभयो कि तपाईँको त्यो शैक्षिक योग्यता भाषाले नै बताइदिनु भयो। You have capacity, right? जब मैले ल्याङ्ग्वेजको टिचिङ सुरु गरेको थिएँ नि, मैले नडाँटी भन्नुपर्दाखेरि टिचिङ हस्पिटलको 8 जना डक्टरको ग्रुपले पढाएको थिएँ। त्यति बेला मैले भर्खरै +2 पढ्दै पढ्दै जाँदाखेरि ल्याङ्ग्वेजमा ग्रुप नै पढ्न आउनुभएको थियो। उहाँहरू एमबिबिएसको तयारी हुनुहुन्थ्यो। अरे यार, +2को स्टुडेन्टले एमबिबिएसले पढाइदिँदा भन्दाखेरि त म त उनीहरूको अगाडि त अझै रेस्पेक्टफुल पर्सनमा पो काउन्ट भएछु त। बुझ्नुभयो नि, भन्न खोजेको भाषाले तपाईँ कति एजुकेटेड हुनुहुन्छ भन्ने कुरा पनि प्रुभ गरिदिन्छ। राइट गाइस, यो कुरामा कतिको एग्री हुनुहुन्छ? प्लिज से समथिङ है गाइस, एग्री हुनुहुन्छ यो कुरामा? ओके, सो अर्को नेक्स्ट पोइन्टमा छ है त, सामाजिक सम्बन्धलाई बलियो बनाउँछ, तर्कसङ्गत निर्णय लिने क्षमतालाई प्रोत्साहन गर्छ। यदि भाषाको कुराको बारेमा पूर्ण ज्ञान छ भने you can communicate होइन, मजाले कुरा गर्न सक्नुहुन्छ। म तपाईँलाई केही इमेज देखाउन चाहन्छु। जस्तै तपाईँले हेर्नुहोस् त, तपाईँहरू अहिले यस्तै कन्फ्युजनमा हुनुहुन्छ, राइट? भाषा पढियो, ल्याङ्ग्वेज पनि पढियो, अब के गर्ने त, हो कि होइन भन्नुहोस् त साथीहरू, के गर्ने त? अब तपाईँले अर्को पनि इमेज देखाउन चाहेको छु कि भाषा पढ्यौँ, अवसर छ कि अघि हामीले जति पनि देखाएको थियो नि साथीहरू, इमेजमा म्यासेज मैले जति पनि फ्लो गरेको थिएँ नि, त्यो कुरालाई सही तरिकाले सदुपयोग गर्ने भने यो एसएसडब्लुमा जाने, वर्किङमा जाने, जेएफडी पास गर्ने भन्ने कुरा त हामीलाई सानो काम लाग्छ कि। सो तपाईँहरूलाई मेरो हम्बल रिक्वेस्ट, यदि केही कुरामा टार्गेट गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँ त्यो कुरामा डिपली भिज्नुहोस् कि साथीहरू, कसैको प्रेसरमा आएर नपढ्नुहोस् बरु, बुझ्नुभयो? इन्जोय गरेर मजाले पढ्नुहोस् त, you really enjoy language है, भाषामा मजाले गर्न सकिन्छ, ताकि हामीलाई धेरै अवसरहरू जतासुकै छ भाषा पढ्यो भने। ओके, अनि यति साह्रो कन्फ्युजन हुनु पर्दैन कि सिकेको भाषालाई यसरी समय लगाएर रिप्लाई दिने जस्ता कन्डिसनमा हामी पढ्नु नै पर्दैन, ठिक छ? ओके, र यदि तपाईँलाई कसैले सोधेको छ साथीहरू, I don't know कतिजना यहाँनिर जापानिज भाषा पढ्नु भएको छ, पढ्नु भएको छैन, थाहा छैन, तर यहाँ एउटा क्वेसन बनाएको छु है मैले। मिएरु का मिएनाइ का सिरानाइ ने चोत्तो हेन्जियो कुदासाई मिनासान, यसको एन्सर दिनुहोस् त। म केही पनि भन्नेवाला छैन अहिले, मलाई रिप्लाई चाहियो। कोकोनी नान्तो खाइते आरिमासु का? हाई ओनेगाइसिमासु। ल अजय सान सेड हाई सुकोसी दाखे। ओके अजय सान मिलेन, रिप्लाई दिने तरिकै मिलेन। तपाईँले दिनुभएको रिप्लाई अलिकति रफ काउन्ट तरिकामा भयो। मैले उदय सान यसको ट्रान्सलेट गर्नु भनेको होइन। अब बुझ्नुभयो हामीले भाषालाई कसरी मिसयुज गरिरहेका रहेछौँ त। यहाँ दिएको प्रश्न तपाईँलाई सोधेको हो, यसलाई ट्रान्सलेट गर्नुहोस् भनेको होइन नि त। ओके, र अजय सानको एन्सरमा पनि हाई हानासेमास भन्ने फुल्ली कन्फिडेन्स हामीले देखाउन मिल्दैन है।
बरु you can use high सुकोसी हानासेमास, सुकोसी हानासेमास or आमारी हानासेमासेन। ओके, रविको ठिक छ। हाई सुकोसी, सुकोसीसम्म भन्न मिल्छ है। यदि तपाईँले हाई हानासेमास भनेर फुल्ली कन्फिडेन्स देखाउन अलि मिल्दैन है, किनकि हाम्रो त्यति हाई लेभल पुगिसकेका छैनौँ। हाई सुकोसी हानासेमास। ल त साथीहरू, ठिक छ है साथीहरू। ओके, अब यति दिइसकेपछि अब हामीले चाहिँ इरोदोरीमा जाँदैछौँ। ओके, यो कोर्स पढ्दैछौँ। साथीहरूलाई मैले एउटा कुरा कोर्सको सजेसन गर्नुपर्दा चाहिँ A1 पढ्नु पर्दैन भनेको छु र A2 भन्ने एउटा किताब छ है, यो पनि यो A1 छ, A2 छ होइन। यो भनेको चाहिँ कस्तो छ, इलिमेन्ट्री 1 भन्छ यसलाई, इलिमेन्ट्री 2। अहिले हामी चाहिँ डाइरेक्टली पढ्न खोज्दैछौँ इलिमेन्ट्री 2। अब तपाईँले सोच्न मन लागेको होला कि सर सेन्से हामीले किन दुईवटा बुक चाहिँ मिस गरेर सिधै A2 मा जाँदैछौँ भन्ने कुरा चाहिँ धेरैजना साथीहरूलाई लागिरहेको होला। यस र नो गाइस, एकचोटि कमेन्टमा लेख्ने ल, हो कि होइन? सिधै भन्नुहोस् न, यस र नो। हामीले दुईवटा कोर्स होइन, के अरे यो पिङ्क कलरको बुक, ओरेन्ज कलरको बुकलाई छोडेर सिधै हामी येल्लो कलरमा जाँदैछौँ। किन जाँदैछौँ त? Any idea? ल भन्नुहोस् फेसबुकबाट साथीहरू, how you excited? I don't know, मलाई त थाहा छैन। तपाईँहरूले A2 को कोर्स सेलेक्सन गर्नुभएको छ, धेरै डिमान्ड आएको छ र हाम्रो सक्सेस रेट पनि 98% भन्दा माथि नै छ। धेरैजनाले अनलाइनबाट मेहनत गरेर पास गरिदिनु भयो र धेरैजनाको रिक्वायरमेन्टमा फिजिकलभन्दा पनि लाइफकै लागि धेरै नै इन्क्वायरी आइरहेको थियो। त्यसैले मैले सोध्न चाहेको, हामी किन यो A2 पढ्दैछौँ त? कसैलाई थाहा छ? N5 पढेको छौँ, सो स्टार्टर र A1 नपढे नि हुन्छ। ओके, विशालजीले भन्नुभएको छ N5 हामीले कम्प्लिटली गरेको छ नि त, त्यसैले हामीले यो स्टार्टर होइन र A1 नपढे नि हुन्छ भन्नुभयो। यो त्यो तपाईँको हिसाबले एकदमै ठिक हो विशालजी, एकदमै सही बोल्नुभयो तपाईँको हिसाबले होइन। अरू साथीहरू, what about you? Parvati Parusan sukiyaki भनेर सङ्गीता सानले चाहिँ कहाँ जानुभयो? सुकियाकी खान जानुभयो त हो। रुबी लामा सान चाहिँ हाई सेन्सै भनेर रोकिनु भएको छ। ल अरू साथीहरू, ल एनिवे, अब तपाईँलाई हामीले यही च्याप्टरमा जाँदैछौँ नेक्स्ट विकदेखि, ठिक छ। र यसमा अब हामीले यो यता जानु परेन साथीहरू, ठिक छ। भाषा किन पढ्दैछौँ भन्ने कुरा चाहिँ मैले यो यसको डिटेलली अझ भोलि हामी भिडियो हेर्दै यसको डिटेलली छलफल गर्नेछौँ साथीहरू। तपाईँहरूलाई के सजिलो लाग्छ? ओके, खोइ त ओके लेखेको अल्छी मान्नु भएन है। सेन्सेलाई चाहिँ जोस जागिरले सेन्से चाहिने, अनि विद्यार्थीहरू चाहिँ कहाँ अनि नुन खाएको कुखुरा जसरी झोक्राएर हुन्छ त। सो बी एक्टिभ गाइस। कहिलेकाहीँ त म पनि सेलाउँछु हौ साथीहरू, तपाईँहरूको रेस्पोन्स नआउँदाखेरि होइन, क्विक रिप्लाई नपाउँदाखेरि है कस्तो खाले स्टुडेन्टले पढाएछु भन्ने मलाई पनि लाग्छ। ओके, बोर नमान्नु होला, इन्ट्रेस्टिङ बनाउने कोसिस गरौँ क्लासलाई रमाइलोसँग। र it's my request, तपाईँहरूले चाहिँ अरू साथीहरूलाई पनि welcome गर्नुहोस् है। र फेसबुकबाट साथीहरू, तपाईँहरू पनि A2 को क्लासमा जोइन गर्नको लागि यो हाम्रो सानो डेमो क्लासमा इन्ट्री गर्नुभएको छ। यो ओरिएन्टेसन डे 1 हो भने हामीले भोलि डे 2 र डे 3 जानेछौँ। डे 2 र डे 3 जाने बेलासम्म तपाईँले एपमा कसरी युज गर्ने होइन, एपमा हामीले जति पनि मोडल सेटहरू राखेका छौँ त्यसलाई कसरी चलाउने अनि कोर्सहरू कहाँ कहाँ राखेको छ, म्यानेज गरेको छ, सबै कुरा सिकाउनेछु। हुन्छ साथीहरू। तर यो पालिदेखि चाहिँ A2 पढ्ने साथीहरूले चाहिँ भोक्याबुलरीको पिडिएफहरू चाहिँ पुरै पाउनुहुन्छ नै छ पनि अलरेडी सिस्टममा राखिदिएको। तर हामीले भोक्याबुलरी क्लास भनेर चाहिँ छुट्टै एक दिनको क्लास लिँदैन है साथीहरू। हामी सिधै A2 को ग्रामर फर्म जानेछौँ र सिधै च्याप्टर स्टार्ट गर्नेछौँ। र सकेसम्म हामीले यसलाई 75 डेजको प्याकेज बनाएका छौँ। ओन्ली 75 डेजमा हामीले A2 को कोर्स कम्प्लिट गर्ने टार्गेट लिएको छु। र समय बचेको खण्डमा, त्योभन्दा अगाडि नै सकिन्छ सकेसम्म चाहिँ, र समय बचेको अवस्थामा चाहिँ एक्जाम प्रिपरेसनसँग सम्बन्धित अभ्यासहरू हुनेछ। ओके गाइस, सो 75 डेजको यो कोर्समा तपाईँहरू सम्पूर्ण साथीहरूलाई स्वागत छ। र हाम्रो रेगुलर N4 पढ्ने साथीहरूले मलाई धेरैचोटि भन्नुभएको थियो, सेन्सै हामीले चाहिँ डिस्काउन्टहरू केही छैन भन्नुभएको छ N5 N4 पढ्ने साथीहरू, राइट? यस, टाइम चाहिँ 6 to 7 नै हुन्छ विशालजी। र साथीहरू N5 पढ्ने साथीहरू र फेसबुकबाट साथीहरू जो जो आए पनि तपाईँहरू सबैले, मैले सबैजना साथीहरूलाई रिक्वेस्ट गरेँ कि 20% डिस्काउन्ट चाहिँ दिनुहोस् है भनेको छु, राइट? 20% डिस्काउन्ट भन्नाले कोर्सको प्याकेज 75 डेजको प्याकेज चाहिँ 3500 भए तापनि you will get 20% off. Okay Ajay sir, don't worry, blur अब भोलिबाट यो ब्लरहरू हुँदैन, हुन्छ साथीहरू। अझै सर आज मैले तपाईँहरूसँग कुरा मात्र गरेको थियो। सो म अलिकति ब्लर कम गरेर अलिकति फरक तरिकाले जाने कोसिस गर्नेछु। सो सी you tomorrow, भोलि भेट्नेछौँ है त। はい、じゃあまたね皆さん。 Please share this message to everyone. Okay, हामी भोलिको ओरिएन्टेसन डे 2 मा भेट्नेछौँ र डे 2 मा जानुभन्दा अगाडि मेरो एउटा सानो हिस्ट्री गरेको स्ट्रगल बताउन खोज्नेछु। तपाईँहरूले कतिको बोर्ड मान्नुहुन्न त्यसमा नै डिपेन्ड हुन्छ। सो आज यति गरौँ। ज्या अब हामी 7 बजे भेट्नेछौँ। ज्या माता नै मिनासान, अरिगातो गोजाइमासु। है, भोलि भेट्नेछौँ है त फेसबुकका साथीहरूलाई। Thank you so much guys. है।